छन्। अहिलेका युवा पुस्ताहरू यसमा संलग्न छन् र यी युवाहरूलाई सचेत पार्नका लागि र यस्ता लागु औषध दुर्व्यसन र साइबर अपराध जस्ता आपराधिक कार्यलाई नियन्त्रण गर्नका लागि हाम्रो इलाका प्रहरी कार्यालयले के कस्ता कार्यक्रमहरू गर्दै आएको छ र आगामी दिनहरूका लागि के कस्ता योजनाहरू छन्, यस विषयमा हजुरले भनिदिनु पर्यो।
युवाहरू विशेष गरी विद्यालयसँग जोडेर हामीले कार्यक्रमहरू गर्ने योजना बनाएका छौँ। जस्तै पुलिस स्कुल लियाजन प्रोग्राम अन्तर्गत रहेर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत रहेर समुदायमा र पुलिस स्कुल लियाजन प्रोग्राम अन्तर्गत रहेर विभिन्न स्कुलहरूमा हामीले कार्यक्रमहरू अहिले एसईको बिदाको अवस्था छ। स्कुल सुरु हुँदा बित्तिकै हामीले विभिन्न कार्यक्रमहरू तय गरेका छौँ र यसको विषयमा साइबर अपराध र लागु औषध दुर्व्यसनको सम्बन्धमा हामीले सचेतनामूलक कक्षाहरू र समुदाय स्तरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सचेतनामूलक कार्यक्रमहरू राखेका छौँ।
त्यो नेतृत्वमा रहँदै गर्दाखेरि हजुरलाई आएका चुनौतीहरू के हुन् र ती चुनौतीहरूलाई हजुरले कसरी सामना गर्नुभयो र हजुर जस्तै अन्य महिलालाई नेतृत्वमा ल्याउनका लागि महिलाले पनि गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको लागि हजुरले के भन्न चाहनुहुन्छ?
महिलाहरूको विषयमा महिलालाई अघि बढाउनका लागि हामी धेरै लागि परेका छौँ। विभिन्न किसिमका हाम्रा जनप्रतिनिधि महिलाहरूलाई पनि कसरी अगाडि बढाउने भनेर विभिन्न किसिमका हामीले अन्तर्क्रिया कार्यक्रमदेखि लिएर धेरै कार्यक्रमहरू जनप्रतिनिधिहरू पनि कार्यपालिका बाहेक अरूले देख्न पाउँदैन भनेर महिला जागरुक गराउनका लागि अन्तर्क्रिया कार्यक्रम र जनचेतनामूलक कार्यक्रम प्रति वर्ष 2-3 वर्षको 2-3 चोटि गर्ने गरेका छौँ र न्याय सम्पादन सम्बन्धी पनि गर्ने गरेका छौँ। र अर्को कुरा, म नगर उपप्रमुख हुँदै गर्दा का चुनौतीहरूको विषयमा म भन्दछु। म एउटा अनुगमनको संयोजक हुँदै गर्दा र न्यायिक समितिको संयोजक हुँदै गर्दा म कानुन पढेको विद्यार्थी र म इन्जिनियर पढेको विद्यार्थी नभएको हुनाले म असहज वातावरणमा जे प्राविधिकले भन्यो त्यही अनुसार म दस्तखत गर्ने गरेको छु। र त्यसैले म के भन्न चाहन्छु भने महिलाहरू हामी अघि बढ्नका लागि केही न केही सबै विषयवस्तुहरू सिक्नु पर्दो रहेछ भन्ने मलाई पनि अनुभव भएको छ र केही कुरा मैले अनुभवले पनि अहिले सिकिरहेको अवस्था छ, गइरहेको छु। र यो के छ भने अर्को चुनौती म एउटा भन्न चाहन्छु, महिला नै भएको हुनाले महिला केही बुझ्दैनन्, केही गर्दैनन् भनिकन अलि भनेर अलिकति कर्मचारी वर्गहरूबाट हामी अब अघिल्लो पिँढीका मान्छेहरूलाई, जस्तै अहिले सामाजिक सञ्जालको कुरा उठ्छ, सामाजिक सञ्जालमा त्यति पोख्त नभएको हुनाले कर्मचारी वर्गहरूबाट अलिकति पीडित भएको अवस्था छ मेरो भन्ने मलाई यति नै चुनौती छ। र अरू क्वेसन आए म उत्तर दिन तयार हुनेछु।
समग्र रूपमा भन्नुपर्दा बाटामा हिँडिरहेका गाडीहरूबाट त्यो बिना चिट काटेर 50 रुपियाँ 100 रुपियाँ लिँदै कुनै पनि गाडीहरूलाई रोकिन्छ। त्यो समस्यामा म आफै पनि परेको छु एकचोटि। अनि 50 रुपियाँ लगिन्छ अनि तपाईँ जानुहोस् भनेर छोडिन्छ। यो कहिलेसम्म हामीले यो सवारी चालकहरूले कहिलेसम्म यो अवस्था खेप्नुपर्ने हो र यसको अन्त्य कहिले हुन्छ? Thank you.
कलम भण्डारी, घर दुल्लु नगरपालिका वार्ड नम्बर 8। मेरो प्रश्न चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, हाम्रो अहिलेको शैक्षिक सत्रको नथ लाग्यो, त्यसमा 120 जना 30 जना विद्यार्थीहरू छन्, जसमध्ये 30 जना मात्र पास भएका छन्। अनि मैले धेरै भाइ बहिनीलाई सोधेँ, अनि कसरी फेल भयो त भन्दाखेरि अलिकति अब पढाइ नि राम्रो छैन, कोही केही जान्दै जान्दैन। यसो हेर्ने हो भने 8मा पढ्ने भाइ बहिनीहरू छ, तिनीहरूलाई नर्मल हिसाब पनि आउँदैन अनि नर्मल व्याकरण पनि आउँदैन। यसलाई सुधार गर्नको लागि के कस्ता कार्यक्रम अर्थात् योजनाहरू छन् तपाईँहरूको भनिदिनु होला। अनि दोस्रो प्रश्न चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई रहेको छ। जस्तै अहिले भाइ बहिनीहरूले एसईई सकाए, एसईई सकाएपछि अधिकांश भाइ बहिनीहरू जाने मान्छेहरू चाहिँ अब तयारीको लागि बाहिर जान्छन्, अनि नजाने जो हाम्रो कमजोर आर्थिक अवस्था भएका भाइ बहिनीहरू हुन्, उनीहरू चाहिँ घरतिर अब हत्या, हिंसा, लागु पदार्थ त्यस्तो क्षेत्रमा लागेको धेरै भेटियो। त्यस्ता हाम्रा भाइ बहिनीहरूलाई अनि उके उद्यमशील तथा सृजनात्मक क्षेत्रमा लाग्नको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ वा ल्याउनुहुन्छ, यसमा प्रश्न दिनु होला। हस्त, धन्यवाद।
नवीन आचार्यज्यू, नवीन सरले एकदमै गहन प्रश्न उठाउनुभयो। गाडीहरूमा चालकलाई चाहिँ ट्राफिक प्रहरीले पैसा उठाएको कुराहरू उठाउनु भएको छ। अब यो सम्बन्धमा चाहिँ हजुरले पैसा उसले माग्यो, हजुरले दिनुभयो अथवा हजुरले दिएर मिलाउनु खोज्नुभयो अथवा के भयो, यो कुनै पनि कानुनमा सार्वजनिक बाटोमा ट्राफिक बस्दै गर्दा ट्राफिक म्यानेजमेन्टको लागि उसले त्यस्तो हरकत गर्छ, त्यस्तो कामहरू गर्छ भनेपछि हजुरले त्यहीँबाट आवाज उठाउनु होला, त्यहीँबाट आवाज उठाउनु होला, उसको प्रुफ राख्नु होला र हामीलाई पेस गर्नुभयो भने उसलाई हुने हामी कारवाही, विभागीय कारवाहीको लागि उसलाई अगाडि बढाउँछौँ। हजुरलाई जिज्ञासा मेटियो कि केही छ अझै? कम्प्लेन गर्दा हुन्छ हजुरले। हस्, thank you.
भरत रिजाललाई छ। नगरपालिका निर्णय प्रक्रियामा युवा सहभागिता कसरी गर्नुभएको छ? र अर्को प्रश्न चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालयलाई रहेको छ। जिल्लामा अथवा इलाकामा अपराध न्यूनीकरण गर्नका लागि हजुरहरूले के के उपायहरू अपनाउनु भएको छ? कसरी नियन्त्रण गर्नुहुन्छ जिल्ला अथवा इलाकामा अपराध न्यूनीकरण गर्नका लागि? धन्यवाद।
दुल्लुको सदस्य पनि भन्न चाहन्छु। अनि चाहिँ मेरो पहिलो प्रश्न रहेको छ हाम्रो नगर प्रमुखज्यूलाई। नगर प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो युवा साथीहरू जति छ नि उनीहरूलाई चाहिँ हाम्रो नगरपालिकाले युवा सहभागिता गरी हाम्रो जवाफदेहिताप्रति चाहिँ उसलाई चाहिँ कति चाहिँ आकृष्ट गरी उनीहरूलाई चाहिँ उनीहरूको भावनात्मक र त्यसपछि हाम्रो क्रियाकलात्मक अनि अनुगमनात्मक त्यसपछि चाहिँ अपराध नियन्त्रणमा कसरी चाहिँ भूमिका खेलाउन सक्नुहुन्छ, तपाईँले चाहिँ नीति निर्माण र सहकार्यमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ कसरी चाहिँ भूमिका खेलाउन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ हाम्रो सामाजिक विकास मन्त्रालयदेखि हाम्रो घनश्याम भण्डारीज्यूलाई। अनि उहाँलाई चाहिँ भन्न चाहन्छु कि म हाम्रो महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ सशक्तिकरण मार्फत उनीहरूलाई चाहिँ सहजताका लागि कस्ता कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ र अर्को रहेको छ कि तपाईँले हाम्रो चाहिँ विभिन्न खालका चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई कम्तीमा पनि अगाडि चाहिँ पालो कुर्न नपर्ने गरी चाहिँ त्यस्तो व्यवस्था गर्न चाहिँ तपाईँले के कस्ता कार्यक्रमहरू चाहिँ आयोजना गर्न सक्नुहुन्छ त्यसको बारेमा क्लारिफाई गरिदिनु होला। त्यसपछि मेरो अर्को क्वेसन रहेको छ हाम्रो चाहिँ जिल्ला समन्वय इकाइ तथा शिक्षा शाखा प्रमुखलाई भन्न चाहन्छु तथा प्रमुख प्रशासकीय अधिकारीलाई। प्रमुख प्रशासकीय अधिकारीलाई क्वेसन गर्दै गर्दाखेरि हाम्रो पछिल्लो समयको दुल्लु नगरपालिकाको अवस्था शिक्षा यानि कि शैक्षिक अवस्था हेर्दाखेरि एकदमै चाहिँ हाम्रो बिएलई लेभलले चाहिँ एकदमै जीर्णोद्धार देखाएको म अनुभव गरिरहेको छु। हाम्रो चाहिँ कुनैमा चाहिँ 100%मा 0% नतिजा र कुनैमा चाहिँ लगभग एक दुईटा विद्यालयमा चाहिँ 100मा 100% नतिजा रहेको छ। त्यसलाई चाहिँ सबैलाई चाहिँ एकरूपता कायम गरी सबैले चाहिँ 100% नतिजा कायम गराउन तपाईँको भूमिका चाहिँ के रहन्छ र तपाईँले चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ 100% नतिजामा चाहिँ अँगाल्नको लागि के कार्यक्रमहरू गर्नुहुन्छ त्यसको बारेमा क्ल्यारिफाई गर्नुहोला। त्यसपछि मेरो अर्को प्रश्न रहेको छ हाम्रो ट्राफिक कार्यालय तथा प्रहरी प्रमुखलाई रहेको छ। यो क्वेसन के छ भन्दाखेरि हाम्रो पछिल्लो समय साइबर अपराधको कुरा त अघि नै आइहाल्यो, तर साइबर अपराध भन्दा नि हाम्रो जुन स्टुडेन्ट साथीहरू अरू अरू साथीहरू छ नि त्यो चाहिँ मोबाइलमा चाहिँ एडिक्ट भएको कारण र उनीहरूले चाहिँ विभिन्न खालका लेडिजहरूप्रति यानि कि विपरीत लिङ्गप्रति चाहिँ आकर्षण बढ्ने र उनीहरूले चाहिँ एकअर्कामा चाहिँ कुरा गर्दै गर्दाखेरि उनीहरूले चाहिँ हुन्छ नि त्यो गोप्य भिडियो चाहिँ बनाएर त्यो चाहिँ पब्लिक गरिदिन्छु अनि चाहिँ त्यस्तो चाहिँ के भन्छ स्पमिङ अनि त्यसपछि हाम्रो चाहिँ अर्को के साइबर बुलिङ जस्तो अपराधहरू चाहिँ बढिरहेको छ। हो त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ तपाईँले कस्तो भूमिका खेल्नुपर्छ अनि त्यसलाई चाहिँ न्यूनीकरण नगर्दैमा चाहिँ हाम्रो चाहिँ एकदमै युवाहरू धेरै साथीहरू चाहिँ हाम्रो पीडित भएका छन् र उनीहरूलाई चाहिँ कसरी आवाज उठाउने भन्ने पनि थाहा नभएको हुनाले तिनीहरूको चाहिँ त्यो कसरी चाहिँ उनीहरू न्यायिक तहमा पुग्छन् त्यो प्रोसिजर सहित चाहिँ तपाईँले स्पष्ट पारिदिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। त्यसो गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा तपाईँले चाहिँ हाम्रो बालबालिका, महिला तथा ज्येष्ठ नागरिकको लागि के गर्नुभयो त? अनि तपाईँ महिला हुँदै गर्दाखेरि आफू महिला भएको कारणले तपाईँले खेप्नु परेका चुनौतीहरू त तपाईँले भनिसक्नुभयो, तर तपाईँ अरू पनि कुनै पनि महिलालाई राजनीतिक क्षेत्रमा समावेश हुनका लागि के कस्तो चाहिँ धारणाहरू प्रस्तुत गर्न सक्नुहुन्छ, उनीहरूले चाहिँ कसरी चाहिँ आफू चाहिँ आफ्नो आफ्नो चाहिँ समानुपातिक प्रतिनिधित्वद्वारा तथा अनि चाहिँ हाम्रो प्रत्यक्ष के अरे प्रत्यक्ष उम्मेदवारीद्वारा चाहिँ कसरी चाहिँ सहभागिता जनाउन सक्छन् निर्वाचनमा तथा हाम्रो चाहिँ प्रतिनिधि सभामा भनेर त्यो चाहिँ क्लारिफाई गरिदिनु होला र चाहिँ तपाईँले भोग्नु परेका समस्याहरू यथाशीघ्र बताइदिनु होला। हस्त, धन्यवाद।
नगर प्रमुखज्यूलाई रहेको छ। सर्वप्रथम राम्रो योजना हुँदा हुँदै पनि परिणामहरू नराम्रो आइरहेको हुन्छ, यो किन भइरहेको होला, के कारणले, कसको कमजोरीले होला, यो स्पष्ट गराइदिनु होला। र मेरो अर्को प्रश्न रहेको छ प्रहरी निरीक्षकज्यूलाई। हाम्रो दैलेख जिल्लामा, हुन त दैलेख जिल्लाबाट आउनुभएको छैन, जिल्ला प्रमुखलाई, जिल्ला प्रहरी प्रमुखज्यूलाई सोध्नुपर्ने प्रश्न हो, उहाँबाट आउनुभएको छैन। अनि हाम्रो दैलेख जिल्लामा अहिले अप्रिय घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, यो बारेमा हजुरहरूको अनुसन्धानले गर्दाखेरि कसको कमजोरीका कारण यो घटनाहरू घटिरहेको देख्नुभएको छ हजुरहरूको अनुसन्धान अनुसार? अनि यो घटनाहरू भविष्यमा घट्न नदिनको लागि हामी युवाहरूको भूमिका के हुन सक्छ, हामीले के गर्न सक्छौँ, त्यो बारेमा स्पष्ट पारिदिनु होला। र एउटा ट्राफिक सम्बन्धी पनि प्रश्न सोध्न चाहेँ, अघि उहाँबाट सोधिसक्नु भएको छ त्यही प्रश्न। अनि चेकिङको बाहनामा, हुन त अब चेकिङ गर्नको लागि निश्चित स्थान तोकिएको हुन्छ, तर चेकिङको बाहनामा त्यो बाहेक अन्य ठाउँमा बिचबिच बाटोमा बसेर चेकिङ गरिएको हुन्छ। र चेकिङ गर्दै गर्दा उहाँहरूले अघि भनिसक्नुभयो अन्य पैसाहरू लगेको कुरा, त्यो कुरा हामीले त्यो कुरा के अरे सरी यस्तो समस्या भइरहेको देखिन्छ। यो के कारणले होला? उहाँहरूको तलब कमी भएर अथवा हजुरहरूले अब माथिबाट सिकाएर हो, अथवा उहाँहरूले के नियतले त्यो पैसा उठाउनुहुन्छ? अनि हामी सवारी चालक अनुमति पत्र सरकारले दिएको छ, यदि त्यो सवारी चालक अनुमति पत्र भएकोबाट चिट नकाट्ने, नभएकोबाट चिट काट्ने बाहनामा चिटको पैसा भन्दा अलिकति फरक पैसा लगिन्छ, यो किन लगिन्छ? यदि 200 रुपियाँ तिरेर सवारी साधन अनुमति पत्र छैन, 200 रुपियाँ तिरेर म चलाइराख्न पाउँछु भने मैले 8-10 हजार खर्च गरेर सुर्खेत गएर नेपालगञ्ज गएर मैले सवारी चालक अनुमति पत्र ल्याउँदैन नि। त्यसैले यो सवारी चालक अनुमति पत्र सरकारले दिएको किन हो? यदि नदिएकोलाई चलाउनै नदिने, यदि चलाएको भेटिएमा उहाँहरूलाई कानुनी कारवाहीहरू के के छ?
सशक्तिकरणमा प्रमुख प्रशासकज्यूले भोग्नु परेका चुनौतीहरू के के छन्? र मेरो अर्को प्रश्न रहेको छ पत्रकार महासङ्घका अध्यक्षज्यूलाई, युवाको आवाज नीति निर्माणसम्म पुर्याउन पत्रकारले के कस्तो सहयोग गर्न?
घुसपेट गर्नुपर्ने अनि ठुल्ठुलो मान्छेहरूलाई लगाउनु पर्ने, तर हामीले सिकेका ज्ञान सिपहरूलाई हामी एउटा साधारण परिवारबाट यो ठाउँमा रोजगारको सिलसिला मैले देखिनँ र लास्टमा मैले चाहिँ विदेशको बाटो अपनाउनु पर्ने, मैले बाहिर जानुपर्ने, सोच्नुपर्ने अवस्था आयो। यस्तोका लागि हजुरहरूले।
अब समय 2 मिनट मात्र है। 2 मिनटभित्र जो जतिले प्रश्न गर्ने मन छ प्रश्न गर्नुहोला। यो आवाजलाई कहाँसम्म सुन्नुभएको छ? बाहिर बसिरहनु भएको, छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूसँग पनि केही छन् भने।
घरेलु हिंसाहरू भइरहेका छन्, गाउँघरमा पनि धेरै भइरहेका छन्। यसको अन्त्यको लागि कुनै धेरै कुराहरू पनि अपनाउनु पर्ला। त्यस्ता अपनाउनु पर्ने कुराहरू उपमेयरले हामीलाई बताइदिनुहोस्।
हस्, धन्यवाद दिन चाहन्छु। प्रश्न गर्दाखेरि ढुक्का छ फेरि। ओके।
सरी, मैले फेरि पनि एउटा प्रश्न गर्न चाहेँ हाम्रो नगर प्रमुखज्यूलाई। योजना कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा हामीले राम्रोसँग अध्ययन गरेका हुन्छौँ, तर हामीहरूले गाउँमा नजिकको मान्छेलाई त्यहाँ अध्यक्षहरू बनाइन्छ, उपभोक्ता समिति बनाइन्छ, तर हामी